मिडिया एनपीमा स्वागत छ।
Thank you, thank you very much, thank you. दर्पणछायाँ आफ्नो किसिमको थियो, त्यो पनि अलिकति म्युजिकल थियो, अलिकति इमोसनल थियो। यो चाहिँ totally emotional musical love story भन्दा मिल्छ यसलाई। यसमा हामीले विशेष सर्जकहरूको सम्झना गर्दाखेरि, सर्जकहरूको सम्झना गर्दा त्यसै पनि हामी इमोसनल हुँदा रहेछौँ। र जसले जस्तो नारायण गोपालको नाम कसैले सुनेको छैन भने नारायण गोपाल यस्तो थिए, उसको गीतहरू यस्तो बज्थ्यो, उसको गीतहरू बज्दा हामी यति इमोसनल हुन्थ्यौँ भन्दाखेरि चाहिँ त्यो जुन उनीहरूमा एउटा एक किसिमको ए हो र भन्ने त्यो जाग्दो रहेछ। र जसले देखेका थिए उनीहरूले सम्झिँदाखेरि जुन इमोसन त्यो अर्को पाटो रहेछ। र त्यो पाटोलाई छुँदाखेरि इनफ्याक्ट हामीले कुन पाटो छुँदाखेरि हामीले त्यसलाई मोर इमोसनल बनाउन सक्छौँ, मोर एट्र्याक्टिभ बनाउन सक्छौँ। एक हिसाबले हेर्दाखेरि त्यो इमोसन बेच्ने काम जस्तो पनि गर्छौँ हामी। तर यो इमोसनलाई हामीले विशेष त्यो इमोसनल कुराहरूलाई लिएर, पुरानो सर्जकहरूको इमोसनल सम्झनाहरूलाई लिएर यसमा केन्द्रित गरेको छौँ।
यो तपाईँको 16 वर्ष ग्याप भयो होइन? यो किन ग्याप भयो?
हजुर, 16 इयर्स। फिल्म त लगातार बनाइरहेको छु, कति फिल्म फ्लप पनि भए, कति एभरेज गए। दर्पणछायाँ अब यसलाई त्यो सिक्वल नै भनेर बनाउनु खोजेको त होइन, तर दर्पणछायाँ नाम चाहिँ फेरि 16 वर्षपछि दोहोरियो। 16 वर्षपछि एकैचोटि आएको चाहिँ होइन, यो बिचमा चलचित्रहरू बनिरहे। गौतम बुद्धको बारेमा त्यो
त्यो
स्टडीहरू पनि भइरह्यो, अरू मृगतृष्णा आयो, दृष्टिकोण आयो, अरू यस्तै दुई चारवटा चलचित्रहरू बने। दर्पणछायाकै नाम चाहिँ यो 16 वर्षपछि रिपिट भएको
तपाईँको त्यो के गौतम बुद्धको विषयमा चाहिँ एकदमै हेभी एनिमेसन मुभी आउने कुरा थियो, के
हो। त्यो अलिकति आर्थिक कारणहरूले त्यो अलिकति बिचमा बन्द भयो। तर काम होइन, काम सुरुवात भन्दाखेरि त्यो जुन चाहिँ एनिमेसनको मेन त्यो ट्र्याकमा पुग्ने बेलामा चाहिँ अब it is quite heavy budget film.
काम सुरु भएर बन्द भयो कि त्यो?
So अब त्यो के छ भने सम्पूर्ण तयारी गरेर बसेको छौँ। अब कुनै पनि इन्भेस्टर आएपछि चाहिँ त्यसलाई मैले अघि भनिहालेँ, टेक्नोलोजी हामी त्यो क्यानाडाबाट टेक्निसियन्सहरू बोलाएको थियौँ, तर अहिले कस्तो भयो भने नेपालमै त्यो टेक्निसियन्सहरू पाइयो। अब त्यति ठुलो बजेट नलाग्ला, अब त्यो प्रयासमा पनि छौँ अब नेपालकै टेक्निसियन्सहरू लिएर बनाउने।
भनेपछि गौतम बुद्धको विषय लिएर त्यो फिल्म फेरि आउनेछ।
स्योर स्योर स्योर, पहिले अलिकति तयारी गरेरै आएको हुँदो रहेछन्, त्यसो गर्दाखेरि त्यति धेरै चुनौती पनि थिएन, त्यति धेरै मेहनत पनि परेन। They were very good.
सङ्गीतकै विषयमा चाहिँ बनाएका चलचित्रहरू कतिपय चलचित्रहरू सफल पनि भएका छैनन्, यसबारे के भन्नुहुन्छ तपाईँ?
सङ्गीत कस्तो छ भने अहिले हाम्रो अर्जुन पोखरेल भाइहरू नयाँ नयाँ एउटा जेनेरेसन आएको छ नि, तिनीहरूले एकदम राम्रो गरिरहेछन् र नयाँ टेस्टको म्युजिकहरू सृजना भइरहेछ। यो चाहिँ अब जस्तो चन्दन लोम्जेलजी भन्ने चाहिँ उहाँ दार्जिलिङको एकजना पुरानो सङ्गीतकार हुनुहुन्छ, उहाँलाई र रञ्जित दाईलाई दुवैलाई आग्रह गरेर, फेरि गाह्रो चाहिँ कस्तो हुन्छ, कहिले काहीँ इगो प्रब्लम पनि आइदिन्छ, तर उहाँहरूमा त्यो केही भएन र सजिलैसित आफ्नै प्याटर्नको यो गीतहरू कस्तो हुन्छ भने आफ्नै एउटा प्याटर्नको गीतहरू बनाइरहेको छौँ, त्यही प्याटर्नमा चलिरहेको छ।
अब तपाईँको अन्त्यमा के भन्न चाहनुहुन्छ यो चलचित्र दर्पणछायाँ 2 को बारेमा?
दर्पणछायाँ 2 कस्तो छ भने यो तपाईँहरूले दर्शक महानुभावहरूलाई के छ भने चलचित्र, नेपाली चलचित्रले एउटा आफ्नो गति लिइसकेको छ र अलिअलि अल्छी लाग्यो जस्तो जस्तो लाग्छ भने पनि अल्छी नमानिकन यदि तपाईँहरूमा इन्फर्मेसन, राइट इन्फर्मेसन आएको छ भने, किनकि मिडियाले अब राइट इन्फर्मेसन दिन थालेको छ, यो this is good film, this is a bad film, this is a very, यो अश्लील चलचित्रहरूको पनि कुराहरू आइसकेको छ। र गुड फिल्म भनेपछि जुन एउटा जाँगर लिएर आइरहनु भएको छ दर्शकहरू, उहाँहरूले मेन त दर्शकहरू नै यो चलचित्रलाई माथि पुर्याउनु, सबै तल जानु, त्यो मेन कडी नै दर्शक महानुभावहरूको अलिकति यसलाई अलिकति मेहनत भन्दा पनि जाँगर चलाएर आएर हेरिदिनुहोस्। क्रिटिसिजम त आफ्नो ठाउँमा छँदैछ, तर अहिलेको जेनेरेसन हामीले कोसिस गरिरहेछौँ नेपाली चलचित्रलाई एउटा आफ्नै डाइमेन्सन दिनुको लागि। Thank you.